बडिगाड गाउँपालिकाका अध्यक्ष श्री गण्डकी थापा अधिकारीज्यूलाई
धेरै धेरै धन्यवाद छ। यस कार्यक्रमका श्रद्धेय अध्यक्ष भानु माध्यमिक विद्यालयका प्रधानाध्यापक, विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गर्नुभएका गाउँपालिकाका उपाध्यक्ष भाइ भीमसिंह बमज्यू, विशिष्ट अतिथि बडिगाड गाउँपालिका वडा नम्बर 5 का आदरणीय वडा अध्यक्षज्यू, यस कार्यक्रममा सरिक रहनुभएका आदरणीय गुरुवर्गहरू र जिटिभी टेलिभिजनबाट पाल्नुभएको भाइ ध्रुव, भाइ सुरज र यो कार्यक्रममा प्रशिक्षकको रूपमा आउनुभएका प्रशिक्षक बहिनी र प्रशिक्षार्थीको रूपमा उपस्थित रहनुभएका हाम्रा बहिनीहरू र सम्पूर्ण 10 क्लासमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म बडिगाड गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई चाहिँ हार्दिक नमस्कार, हार्दिक धन्यवाद र शुभकामना म प्रकट गर्न चाहन्छु। हामीले बडिगाड गाउँपालिकाले यो गत वर्षको नीति तथा कार्यक्रममै एक विद्यालय एक परेशाबारी र विद्यार्थीहरूलाई पढाइमा मात्रै होइन सिपमा जोड्नुपर्छ। हामी पढेर मात्रै हाम्रो जिन्दगी सुध्रिन सक्दैन, हाम्रो जीवनलाई गुणस्तरीय बनाउन सक्दैनौँ जबसम्म हामी सिपमा जोडिन सक्दैनौँ। त्यही हिसाबले चाहिँ हाम्रो पालिकामा व्यापक छलफल भयो। भइसके पछाडि हामीले नीति तथा कार्यक्रम पनि त्यो कार्यक्रमको तय गऱ्यौँ र सँगसँगै सबै वडाका वडा अध्यक्षज्यूहरूलाई यो खालको कार्यक्रम राख्ने एउटा हामी निर्देशन भनौँ अथवा सरसल्लाहबाट त्यो प्रकारको निर्णय भयो र त्यसै अन्तर्गत रहेर हाम्रो बडिगाड गाउँपालिका वडा नम्बर 5 ले एकदमै राम्रो, महत्त्वपूर्ण र असाध्यै यो प्रभावकारी कार्यक्रमहरू तय गर्नुभएको छ। नितान्त विद्यार्थीहरूको लागि। विद्यार्थीहरूले +2 पास गरिसके पछाडि हामी विदेशमै जानुपर्छ भन्ने खालको परिपाटी बसिसकेको छ, जसले गर्दा मैले मेरै आफ्नै छोराछोरीलाई पनि आफ्नै घरमा अडाउन नसक्ने परिस्थिति भयो। मेरो आफ्नो कुरा गर्ने हो भने जसरी पनि मेरो छोरीहरूलाई नेपालमै अडाउनुपर्छ, नेपालमै जागिर खुवाउनुपर्छ, लोकसेवा लड होइन, शिक्षक सेवा आयोग लड भनेर मैले यति प्रेरणा दिने, यति सुझाव सल्लाह दिने, खाना त अहिले यहीँ नेपालमै जागिर त खान्छौ, तर त्यो पैसाले उनीहरूलाई पुगिरहेको छैन कि तिमीहरूले बरु हामीलाई पठाउन नि पर्दैन होइन, तिमीहरूले चाहिँ त्यसलाई बचत गर्ने कुराहरू र आफ्नो जीवनलाई सुधार्ने कुराहरू गर भन्दाखेरि पनि उनीहरूले के देखिरहेका छन् त सबैमा भन्दा सबै विदेश जाने, सबै विदेश जाने, केही अस्ट्रेलिया, केही अमेरिका, केही क्यानाडा, अनि विशेष गरी विद्यार्थीहरू जाने के छ भने अनि अहिले पछिल्लो आवरमा चाहिँ बेलायत पनि राम्रै चर्चामा आइरहेको छ र सँगसँगै जापान पनि, र ठुला ठुला कन्ट्रीहरूमा गएर विद्यार्थीहरूले एकदमै उज्जवल भविष्य छ भन्ने हामी सोचिरहेका छौँ र नेपालमा केही पनि छैन भन्ने खालको एउटा भाषाको निर्माण भएको छ कि भाष्यको निर्माण भएको छ। नेपाल खत्तमै भयो, केही पनि छैन, नेपालमा रोजगार सिर्जनै गर्न सकिन्न, हामी +2 पढिसके पछाडि हामी बाहिर नै जानुपर्छ भन्ने खालको दिमागको विकास हाम्रा नेपालका विद्यार्थी भाइ बहिनीमा परेको छ। यही कुरालाई मध्यनजर गरेर अब विद्यार्थीलाई सिपमा जोड्नुपर्छ व्यवसायमा जोड्नुपर्छ। केही समय अगाडि म मलेसियामा गएको थिएँ यही भर्खरको क्रममा। मलेसियाको एयरपोर्टमा मैले 4जना नेपालीहरूलाई भेटेँ, त्यो पनि मेरै पालिकाका। फेरि यसै हिँड्दै थिएँ, लगेज लदाएर गइराखेको थिएँ। ओहो, के अरे मेयर साहबले भनेको कुरा, मेयर साहब त हाम्रो बडीघाटको मेयर होइन र भनेको। मैले मेरो ड्रेसअप अलिक फरक थियो, ठ्याक्कै चिन्यो उसले, मैले कालो चस्मा लगाएको थिएँ, मास्क पनि लगाएको थिएँ होइन, तर पनि उसले मलाई चिन्यो कि म दङ्ग परेँ। अनि ठ्याक्क अडेर हेरेँ, अनि तिमी कहाँको हो भाइ, बडीघाटको हो भनेको, बडीघाटको। कति नम्बर वडा भनेको, 10 नम्बर वडा, अनि 4 नम्बर वडा। अनि ती भाइ बहिनीलाई देखेपछि मलाई एकदमै माया लाग्यो। यसै सोधिराखेको थिएँ, झाडु लगाएर त्यो उसमा डस्टबिनमा फोहोर उठाइराखेको थियो एउटाले, अर्कोले चाहिँ तपाईँको त्यो व्हिलचेयर जस्तो सामान बोक्ने कुर्ची हुन्न, त्यो लगेजहरू राखेर गुड्काउने त्यो कुर्सी जस्तो हो, त्यो ल्याउँदै अनि त्यो एक ठाउँमा राख्दै गर्दो रहेछ। अनि त्यस्तो गरेको देखिसके पछाडि मलाई एकदमै अलिकति टाइम पनि भयो। त्यही बेला फेरि हाम्रो चण्डी सरको मोबाइल।